हेलो गाइज, नमस्ते, सेवारो अनि welcome back to my channel. म चाहिँ एमटी लिम्बू ताप्लेजुङदेखि। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आजको हाम्रो विशेष भनेको चाहिँ यहाँ देवी पूजा गर्नुपर्ने छ। घरमासतिरको पूजा हो, देवी थान चाहिँ यही हो। अनि यहाँ चाहिँ पूजा गर्नुपर्ने हुन्छ। आज चाहिँ अस्ति चण्डी पुर्णेको बेला गर्नुपर्ने थियो, भएन होइन। अनि म चाहिँ यहाँ देवी थानतर्फ लाग्दैछु। हामी चाहिँ सधैँ गर्ने देवी थान चाहिँ यही हो होइन। यहाँनिर चाहिँ मैले मूर्ति लिएर यहाँ पर राखेको छु, त्यो पनि हो। सधैँ हामीले चाहिँ पूर्वकालदेखि नै बाजे 2-3 पुस्तादेखि अगाडिदेखि नै गर्दै आएको हो यो ठाउँमा चाहिँ होइन। अनि अब यो साल पनि गरौँ भनेर चाहिँ हामी पनि गर्दैछौँ। सधैँ भनेको एक वर्षमा 3-4 चोटि गर्थ्यौँ, तर यो चोटि चाहिँ म गाउँमा थिइनँ, त्यही भएर एकचोटि मात्रै अहिले मात्रै गरिँदैछ होइन। अब कस्तो हुन्छ, देवी देवतामा शक्ति हुँदैन भन्छन्, तर मलाई चाहिँ विश्वास छ, विश्वास चाहिँ लाग्छ मलाई चाहिँ हुन्छ नै। यदि कसैलाई अब हुँदैन भने कुनै ठाउँ गएर चाहिँ त्यो देवीथानको मन यो जुन हुन्छ मूर्ति घन्टीहरू त्यो सबै फाल्दाखेरि उनीहरूलाई चाहिँ अब असर पुगेको चाहिँ मैले चाहिँ देखिरहेको छु। हाम्रो गाउँमा पनि त्यस्तो धेरै मैले देखिरहेको छु होइन। आज चाहिँ हामी गर्दैछौँ। अब यस्तो फोहोर छ यो देवीथान चाहिँ होइन, देख्दै हुनुहुन्छ। यो चाहिँ म अब सफा गरेर यस्तो लिङ्गो ध्वजा सजा गाड्नुपर्छ। अनि सधैँ अब यो चाहिँ बलि दिन्छौँ हामी, चाहिँ बलि दिनुपर्ने हुन्छ। अनि बाख्रा पाठीको बलि दिनुपर्ने छ आज चाहिँ। अनि यहाँ परबाट तुम्बाले लिएर आउँदै हुनुहुन्छ होइन। यो यस्तै छ। अब म लास्टमा देखाउने छु। अनि यहाँ चाहिँ शक्ति माग्नको लागि एउटा मनमा शान्ति मिलोस् भनेर एउटा आस्था हुन्छ जुन मान्छेको, त्यसकै लागि गर्ने हो होइन। अब यो चाहिँ पहिल्यैदेखि हामीले चाहिँ गर्दै आएको। अनि अब यसलाई चाहिँ अलिक राम्रो व्यवस्थापन पनि भएको छैन यो देवीथानलाई चाहिँ, अब व्यवस्थापन गर्नुपर्नेछ बिस्तारै होइन। अनि उता बुवा आउँदै हुनुहुन्छ, अनि मेरो तुम्बाले चाहिँ बाख्रा पाठी लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ गाइज होइन। सबैले हेर्नु होला लास्टसम्म। गाउँघरमा चाहिँ पूजा, देवी पूजा गर्दा चाहिँ यस्तो हुन्छ भनेर एक खालको मैले बनाइदिएको छु भिडियो। भिडियो नबनाएको पनि धेरै भयो, त्यही भएर यो आज चाहिँ म बनाउँदैछु गाइज है। अब चाहिँ गाइज सबै मैले सफा गरिसकेँ अनि ध्वजाहरू बाँधिसकेँ, यो पुरानो फालेर नयाँ गरिसकेँ। पुजारीहरू चाहिँ यहाँ दुईजना हुनुहुन्छ। यति नयाँ बनाइसकेँ मैले चाहिँ, राम्रो बनाइसकेँ। यहाँ चाहिँ बुवा हुनुहुन्छ अनि यहाँ तुम्बा हुनुहुन्छ। अघि फोहोरै फोहोर थियो नि, अहिले यति नयाँ बनाएँ। अनि यो मूर्ति चाहिँ मैले बोकेर ल्याएको हो। अनि यहाँ छ। अनि यस्तोरी यहाँ सबै सफा गरिसकेको हो। लिङ्गुरो गाडिसकेर ध्वजा लगाइकन, सिन्दुरहरू लगाइकन, धुपबाती बाली मिठाई चढाइसकी सबै गरिसक्यो होइन। अब मात्रै पुजारीले पूजा गर्नुपर्ने छ। अनि धुपसुप बालिसक्नु भएको होइन, यहाँ छ। यो चाहिँ भोग खाने देवी, के पो यसको नाम त बाउ?
जलवती यता त जलवती, यता जलसिंह, यता अन्धान देवी।
जलवती हो यो चाहिँ, देवीको नाम चाहिँ जलसिंह। उता चाहिँ अन्धान देवी हो। यहाँ चाहिँ ठुलो परा छ क्या, यहाँ चाहिँ एकदम ठुलो परा छ। यहाँ चाहिँ सर्प पनि हुन्छ क्या, बेला बेला देखिन्छ। खसो भन्दा उँधो खसिएछ नि हो, यस्तो भएछ त गाइज होइन। खसो भन्दाखेरि यता दुलो परेको रहेछ, मै खसेँ।
यो भरे भेटी पैसा
पेटी पैसा चढाउनु पर्छ। शक्ति माग्ने एउटा पहिला पुर्खादेखि चलिआएको रीतिरिवाजलाई चाहिँ छोड्नु भएन। यस्तो छ। अब यहाँनिर चाहिँ दुध पनि यहाँ छ। अब लु पूजा गर्ने बेला भयो। यस्तो छ गाइस है, सबै सफाइ गरिसक्यो। हाम्रो घर चाहिँ यहाँ तल हो। आज चाहिँ मौसम पनि ठिक ठिकै छ होइन। अनि यो सक्ने र चाहिँ अनि जानुपर्ने हुन्छ। यहाँ चाहिँ सुरु भइसकेको छ पुजारी बाले।
जलवती जलवती तिमी जलवती हे परमेश्वर जलवती तिमी शिला पत्थर पर्ने तिमी हे जलवती तिमी सत्य गुरु परमेश्वर तिमी आज गाजर गाजर राशि साल सुवातिना सुवादार सुवातिना।
यस्तो खालको छ यो मूर्तिहरू हो, यहाँ छ। यस्तो छ है, यस्तो खालको छ गाइस। आज चाहिँ चट्ट हामी पूजा गर्दैछौँ होइन तुम्बा हो। अनि के शक्ति के माग्ने कुरा छ?
अरू शक्ति त अब यो नाता नातिनी उता छोराछोरी
यता हेर्नु, सबैले देख्नुहुन्छ यहाँ देश विदेशमा रहेको सबै दाजु दिदीदेखि भाइदेखि लिएर सबैले देख्नुहुन्छ, काका भतिजो सबैले। लु
देशी परदेशीलाई आयु पुऱ्याउन्, आशीर्वाद आउन्।
तपाईँले यता हेर्नु नि, यता तपाईँ कति वर्षको हुनुभयो?
अब ल अब 65 वर्ष पुग्यो।
मेरो तुम्बा 65 वर्षको हुनुभयो। अनि हाम्रो बाउ 64 होला, हाम्रो बुवाभन्दा 2 वर्ष जेठो होइन तपाईँ? त्यस्तो पुजारी बाजे त्यहाँ आउनुहुन्छ होइन, गर्दैछौँ। अनि भोग चाहिँ उयो बलि चढाउनु पर्ने हुन्छ, यसले चाहिँ बलि खान्छ। यहाँ चाहिँ ठुलो छ है परा, यहाँ सर्प हुन्छ हौ बेला बेला मकै चढाउने बेलामा चाहिँ। यो फेरि यो ढुङ्गाको हो नि, यो ढुङ्गाको हो नि यो दियो चाहिँ फेरि। अब चाहिँ म शक्ति माग्छु देवीलाई। ओ लौ हेर परमेश्वर, अन्न बाली सप्पार दिनु, बाढी पहिरो रोकिदिनु, रुख बेता हटाइदिनु, देश परदेशमा रहेको सम्पूर्ण दाजुभाइहरूलाई राम्रो होस्, गणेश बहादुर लिम्बू मनबहादुर लिम्बूको परिवारलाई सुखमय होस् र तिमीलाई फुलको बास्ना लगेकिन, धुप बात बालिकिन परमेश्वर पुरेत नभए पनि आज हामीले लाटामूर्ख जे जस्तो भए पनि सकेको जति र जानेको जति हामीले चाहिँ यहाँ तिमीलाई मिठाई चढाइकिन, फुलको बास्ना लगाइकन, धुपपाती बालिकन तिम्रो गरेका छौँ।
हे सेना मेना तिमीहरूको लावा लस्कर, तिमीहरूको लावा लस्कर आज सबै अट्याइ पन्च्याइदिनु, सुपारी।
ल्वाङ सुपारीदेखि ध्वजादेखि लिएर सम्पूर्ण सेना मेनाहरूलाई पन्साइसकेको छौँ। अब हामीले अब बलि दिनुपर्ने हुन्छ त्यो।
कता
अब चाहिँ गाइज होइन, हामीले यहाँ बाख्राको बलि पनि दिइसकेको छौँ। मैले काटिदिएको हातै हात एकैचोटिमा छिनाइदिएको क्या यो चाहिँ। अनि यहाँ छ बलि दिइसकेको मूर्तिलाई होइन, यो पहिलादेखि चलिआएको परम्परा भुल्नु नहुने अरे। यहाँ छ कुन हो त्यो गु निस्किने चाहिँ हो त्यही हो, म त जान्दिनँ। गाई जब चाहिँ सकिसकेको छ पूजासुजा गरिसकेर हामी चाहिँ देवीथानबाट पनि आइसक्यौँ। यहाँ छ बाख्रा, बाख्रा यहाँ छ होइन कान्छा। अब गएर चाहिँ कान्छा र मैले चाहिँ बाख्रा बनाउनु पर्ने हुन्छ होइन। अनि बाख्रा यहाँ छ, अनि शक्ति पनि माग्यौँ, अनि
अब मान्छे कुटिन्छ शक्तिले।
शक्ति मागेछ तुम्बाले चाहिँ मान्छे चुट्नु हुने अरे। अनि एउटा नाति चाहिँ छिटो मलाई चाहियो भन्दै हुनुहुन्थ्यो, कुन तर्फबाट नाति हो, छोरापट्टिबाट कि छोरीपट्टिबाट नाति चाहिएको होइन। घर जाँदैछौँ, हाम्रोदेखि देवीथान पुग्नु चाहिँ 5 मिनट मात्रै पनि लाग्दैन हो, घरदेखि यसो मासतिर त हो हाम्रो चाहिँ। अब यसलाई लगेर बनाउनु पर्ने हुन्छ। अनि यसो बिलो सिलो बाँड्ने चलन छ हाम्रोतिर होइन तुम्बा, अनि बिलो बाँड्नु पर्ने छ।
मजाले खाइन्छ तङ्बासँग भुटुवा।
आज दिउँसोभर खाँदै बस्ने हो देवीथानको यसो प्रसाद होइन। आज चाहिँ हामीले पुरेत नहोलाई होइन, पुरेत नहोलाई पुरेतलाई भनेको नभ्याउने अरे, अनि पुरेत नहोलाई हामीले आज चाहिँ आफैले गरेको। अबदेखि चाहिँ हामी आफै गर्ने हो, अनि पुरेत नचाहिने, पुरेत चाहिँ म अनि आफू आफै तिनैजना पुरेत चाहिँ होइन बनाइयो। अब यहाँ मासतिर ऊ माथि जङ्गल देखिएकोमा हो, अनि हाम्रो घर चाहिँ यहाँदेखि मुनतिर हो गाइज है। यस्तै भयो, अब अर्कोचोटिको अर्को भिडियोमा भेटौँला गाइज, बाई बाई। सबैजनाले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु पर्यो गाइज है।